एनपीएल सिजन 2 को दोस्रो दिन आज दुईवटा म्याच हुँदैछ। पहिलो म्याच 11:45 बजे चितवन राइनोज र कर्णाली याक्स बीच हुनेछ भने अर्को विराटनगर किङ्स र पोखरा एभेन्जर्स बीच हुनेछ बेलुकी 4 बजे। पहिलो सिजनमा चर्चा धेरै तर प्रदर्शन औसत रहेको कर्णाली याक्स र चितवन राइनोज यो सिजनमा भने उपाधि नै हत्याउने लक्ष्यसहित आम्ने सामने हुँदैछन्। चितवनले पहिलो सिजनमा उत्कृष्ट प्रदर्शन गरेका विदेशी खेलाडी रवि बोपारा र सोहल तानवीरलाई यसपटक पनि निरन्तरता दिएको छ। यस्तै इङ्ल्यान्डका डाभिड मालान र पहिलो सिजन सुदूरपश्चिम रोयल्सबाट खेलेका सैफ अली जैबलाई भित्राएर विदेशी लाइनअप बलियो बनाएको छ। यसरी हेर्दा चितवनले दुई विदेशी सहित 10 खेलाडी पहिलो सिजनबाटै निरन्तरता दिएको छ। त्यसमा थपिएका छन् पहिलो सिजनको बेस्ट प्लेयर सैफ अली। यसबाहेक चितवनले पहिलो सिजन कर्णाली याक्सबाट खेलेका देव खनाल र लुम्बिनी लायन्सबाट खेलेका विकेट किपर अर्जुन साउदलाई अनुबन्ध गर्दै टिमलाई सन्तुलित बनाएको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका अनुभवी प्लेयर सोमपाल कामीको कप्तानीमा रहेको कर्णालीको टिम पनि कमको छैन। गुलसन झा, नन्दन यादव, अर्जुन घरती, विपिन शर्मा जस्ता प्रभावशाली राष्ट्रिय खेलाडीहरू रहेको कर्णालीले पहिलो सिजनमा शानदार प्रदर्शन गरेका अस्ट्रेलियन अलराउन्डर विलियम वशिष्ठलाई यसपटक पनि निरन्तरता दिएको छ। यस्तै नेदरल्यान्ड्सका आक्रामक ब्याटर म्याक्स ओडाउट, स्कटल्यान्डका स्पिनर मार्क वाट, भारतका प्रियाङ्क पाञ्चाल जस्ता प्रभावशाली विदेशी खेलाडीहरू पनि कर्णालीको टिममा छन्। एनपीएल season 2 second day third match. एनपीएल season 2 को थर्ड म्याचमा सन्दीप लामिछाने नेतृत्वको विराटनगर किङ्स र कुशल भुर्तेल नेतृत्वको पोखरा एभेन्जर्स भिड्दैछन्। पोखराको टिममा भुर्तेलसँगै दिनेश खरेल, सागर ढकाल, आकाश चन्द जस्ता प्रभावशाली खेलाडीहरू छन्। पहिलो सिजनमा जनकपुर बोल्सलाई उपाधि जिताउन महत्त्वपूर्ण भूमिका खेलेका जिम्मी निसमको उपस्थितिले पोखरालाई उत्साहित बनाएको छ। यस्तै पोखराले अलराउन्डर रेमोन रेफरलाई यो सिजनमा पनि निरन्तरता दिएको छ। 5 प्रभावशाली विदेशी खेलाडीसहित मैदानमा होमिन लागेको पोखराको एउटै लक्ष्य छ एनपीएल ट्रफी। यता मार्की सन्दीप लामिछाने रहेको विराटनगरको हाइप नेक्स्ट लेभल छ, कारण प्रभावशाली विदेशी खेलाडीहरूको उपस्थिति। विराटनगरले यो सिजनमा Faf du Plessis, Martin Guptill, Merchant de Lange, Shubham Ranjane, Sam Heazlett जस्ता अनुभवी विदेशी खेलाडीहरूलाई टिममा भित्राएको छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रभावशाली खेलाडीहरू रहेको विराटनगरको फ्यान क्रेज पनि त्यस्तै छ। यस्तोमा मैदानमा कस्तो प्रदर्शन गर्छ त्यो भने हेर्न बाँकी नै छ।